केही दिन यता कमजोर रहेको मनसुन फेरि सक्रिय हुने सङ्केत देखिएको छ। जल तथा मौसम विज्ञान विभागले शनिबारसम्म कमजोर रहेको मनसुनी वायु आइतबारदेखि सक्रिय रहेको जनाएको छ। मनसुनी वायुको सक्रियता बढेसँगै पानी पर्ने सम्भावना पनि बढ्छ। आइतबार देशभर साधारणतया बदली रह्यो। कर्णाली प्रदेशका थोरै स्थानहरूमा तथा सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्का वर्षा समेत भएको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपासमा अवस्थित छ, जसको प्रभावले कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको मौसम विज्ञान विभागले जनाएको छ। साउन 12 गते सोमबार पनि केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना देखिएको छ भने केही स्थानमा भारी वर्षा पनि हुन सक्नेछ। कोशी प्रदेशमा वर्षा हुने सम्भावना बढ्दै गएको छ। दिउँसो हिमाली क्षेत्रमा साधारणतया बदली रही धेरै स्थानमा मध्यम वर्षाको सम्भावना देखिएको छ। पहाडी क्षेत्रका धेरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षा हुनेछ। तराई क्षेत्रका केही स्थानहरूमा पनि मध्यम वर्षाको सम्भावना रहेको छ। रातिको समयमा हिमाली क्षेत्रका धेरै स्थानमा मध्यम वर्षाको सम्भावना छ। पहाडी क्षेत्रमा साधारणतया बदली रही धेरै स्थानमा मध्यम वर्षा हुन सक्नेछ। तराई क्षेत्रमा पनि साधारणतया बदली रही केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना देखिएको छ। मध्य प्रदेशमा साधारणतया बदली रही केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ, तर मधेसमा पर्याप्त वर्षाको सम्भावना भने अझै देखिएको छैन। बागमती प्रदेशका हिमाली क्षेत्रमा साधारणतया बदली रही धेरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। पहाडी क्षेत्रका धेरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना छ। तराई क्षेत्रमा साधारणतया बदली रहनेछ। केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना छ। रातिको समयमा पनि हिमाली, पहाडी र तराई क्षेत्रमा मध्यम वर्षा हुन सक्नेछ। गण्डकी प्रदेशका हिमाली क्षेत्रमा दिउँसो साधारणतया बदली रही धेरै स्थानमा मध्यम वर्षा हुन सक्नेछ। पहाडी क्षेत्रमा साधारणतया बदली रहनेछ। केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना छ भने तराई क्षेत्रमा पनि मध्यम वर्षा हुन सक्ने सम्भावना औल्याइएको छ। रातिको समयमा हिमाली क्षेत्रमा साधारणतया बदली रही धेरै स्थानमा मध्यम वर्षा हुनेछ। पहाडी क्षेत्रका धेरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको पनि सम्भावना देखिएको छ। तराई क्षेत्रमा साधारणतया बदली रही केही स्थानहरूमा मात्रै मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी प्रदेशका हिमाली क्षेत्रमा साधारणतया बदली रही धेरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा साधारणतया बदली रही धेरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको पनि सम्भावना रहेको छ। तराई क्षेत्रमा साधारणतया बदली रहनेछ। केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। रातिको समयमा हिमाली क्षेत्रमा साधारणतया बदली रहे धेरै स्थानमा मध्यम वर्षाको सम्भावना छ भने पहाडी क्षेत्रमा साधारणतया बदली रहे धेरै स्थानमा मध्यमदेखि भारी वर्षाको पनि सम्भावना रहेको छ। तराईका केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना देखिएको छ। कर्णाली प्रदेशमा दिउँसो र राति दुवै समयमा हिमाली क्षेत्रमा साधारणतया बदली रहनेछ। धेरै स्थानमा मध्यम वर्षाको सम्भावना देखिएको छ। पहाडी क्षेत्रमा साधारणतया बदली रहे धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशका हिमाली क्षेत्रमा साधारणतया बदली रहे धेरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा साधारणतया बदली रहनेछ। धेरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना देखिएको छ। तराई क्षेत्रमा साधारणतया बदली रहे केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको पनि सम्भावना रहेको छ। राति पनि यही क्रम दोहोरिन सक्नेछ। यसैगरी साउन 13 गते मङ्गलबार पनि देशभरको मौसममा आंशिकदेखि साधारणतया बदली रहने देखिएको छ। विशेष गरी पहाडी तथा हिमाली भूभागमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। तराईका अधिकांश भूभागहरूमा भने मध्यम वर्षा केही सीमित स्थानमा मात्रै हुने सम्भावना छ। कोशी प्रदेशमा दिउँसो हिमाली क्षेत्रमा साधारणतया बदली रहे केही स्थानहरूमा मध्यम वर्षा, पहाडी क्षेत्रमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षा र तराईका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। राति सबै भेगमा साधारणतया बदली रहनेछ। हिमाली तथा पहाडी क्षेत्रमा थोरै स्थानमा मध्यम वर्षा, तराईका एक दुई स्थानमा पनि वर्षा हुन सक्नेछ। मध्य प्रदेशमा दिउँसो साधारणतया बदली रही थोरै स्थानमा मध्यम वर्षाको सम्भावना छ भने राति एक दुई स्थानमा मात्र मध्यम वर्षा हुन सक्नेछ। बागमती प्रदेशमा दिउँसो हिमाली क्षेत्रमा मध्यम वर्षाको सम्भावना छ। पहाडी क्षेत्रमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षा हुनेछ। तराईमा थोरै स्थानमा मध्यम वर्षा हुनेछ। राति सबै क्षेत्रमा साधारणतया बदली रहनेछ। हिमाल, पहाड र तराईमा क्रमशः थोरैदेखि एक दुई स्थानमा भने मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेशका हिमाली र पहाडी क्षेत्रका केही स्थानमा दिउँसो मध्यमदेखि भारी वर्षाको सम्भावना छ भने तराईमा थोरै स्थानमा मध्यम वर्षा हुनेछ।
राति सबै भूभागमा साधारणतया बदली, हिमाल र पहाडमा थोरै स्थानमा मध्यम वर्षा हुन सक्छ। तराईमा एक दुई स्थानमा पानी पर्ने सम्भावना छ। यसैगरी लुम्बिनी प्रदेशमा दिउँसो हिमाली, पहाडी र तराई तीनवटै भेगमा साधारणतया बदली रहनेछ। क्रमशः केही र थोरै स्थानहरूमा मध्यम वर्षा हुने सम्भावना छ। राति अधिकांश क्षेत्रहरूमा बादल रहँदै थोरैदेखि एक दुई स्थानमा भारी वर्षा पनि हुन सक्नेछ। कर्णाली प्रदेशमा दिउँसो हिमाल र पहाडी क्षेत्रका केही स्थानमा मध्यम वर्षाको सम्भावना देखिन्छ भने अन्यत्र साधारणतया बदली रहनेछ। रातिमा हिमाली र पहाडी क्षेत्रमा थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशमा दिउँसो हिमाली र पहाडी भूभागका केही स्थानहरूमा मध्यम वर्षा हुनेछ। तराईका थोरै स्थानहरूमा वर्षाको सम्भावना छ। राति सबै क्षेत्रमा साधारणतया बदली रहनेछ। हिमाल, पहाड र तराईमा क्रमशः थोरैदेखि एक दुई स्थानमा भने मध्यम वर्षाको पनि सम्भावना छ। यस वर्ष सरदरभन्दा बढी वर्षा हुने पूर्वानुमान गरिए पनि साउनको दोस्रो सातासम्म फाटफुट बाहेक निरन्तर भारी वर्षा हुन सकेको छैन। मध्य प्रदेशको अधिकांश भूभागमा वर्षा नभएर सङ्घीय सरकारले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसकेको छ। विश्वव्यापी जलवायु परिवर्तनको असर नेपालमा पनि देखिन थालेपछि बढी वर्षा हुने हिमाली भेगका पहाडी क्षेत्र बाढी पहिरोको उच्च जोखिममा रहेका छन्। हिमाली जिल्लामा तापक्रम बढ्दै गएका कारण हिउँ पग्लने, ससाना हिमताल फुट्ने भएर गेगरानसहित बाढी जुनसुकै बेलामा आउन सक्ने उच्च जोखिम पनि रहेको छ। भोटेकोशी, रसुवा, मुस्ताङ र हुम्लाको तिलगाउँमा भएको विनाशकारी बाढीको घटना हेर्ने हो भने नेपालका हिमाली भेगमा बढ्दो तापक्रमका कारण हिउँ पग्लेर बाढीले जुनसुकै बेला तहस नहस गर्न सक्ने जोखिम रहेको बताइन्छ। मौसमविदहरूका अनुसार अहिले बङ्गालको खाडीबाट भित्रिने मनसुनी वायु कमजोर भएकाले देशभर व्यापक वर्षा हुन भने सकेको छैन।